8-9 मिनट भएन, धेरै त भएन मेरो। मेरो एकजना अब दाइले लिएर आएको यार, कहाँ गयो थाहा छैन होला। ब्याट्री सिटी लगाइदिएको।
फुल चार्ज गरेर हिँड्दा त। भीमराव हुनुहुन्छ, उहाँले कसरी सम्झनुहुन्छ रविन्द्र अधिकारीलाई?
रविन्द्र अधिकारीजीसँगको मेरो जुन लामो सहयात्रा थियो, यो सहयात्राको सिलसिलामा उहाँले युवा क्षेत्रमा, विद्यार्थी क्षेत्रमा एकदमै सक्रियतापूर्वक प्रभावकारी रूपमा जहिले पनि नेतृत्व दिँदै आउनुभयो। उहाँले देशप्रति, जनताप्रति र समाजप्रतिको आफ्नो दायित्वलाई गहन रूपमा लिएर क्रियाशील भएको फलस्वरूप नै ओहदाबाट उहाँलाई निर्वाचनमा विजय हासिल गर्न सफल भयो, जनताले साथ पनि दियो र उहाँ आफ्नो कामप्रति र कर्तव्यप्रति अत्यन्त लगनशील व्यक्ति हुनुहुन्थ्यो। र विशेष गरी अहिले पर्यटन मन्त्रालयमा आइसकेपछि पनि मैले पनि पहिले पर्यटन मन्त्रालय सम्हालिसकेको हुनाले उहाँले पटक पटक मसँग अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि कसरी हाम्रो हवाई क्षेत्रको कामलाई प्रभावकारी रूपमा बनाउन सकिन्छ, कसरी हाम्रो पर्यटनको विस्तार गर्न सकिन्छ भन्ने कुरामा निकै चिन्तित भएर कुरा गर्नुभयो। अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा पनि उहाँले त्यसरी कुरा गर्नुभएको मलाई सम्झना छ। संक्षेपमा भन्ने हो भने एउटा देशको लागि सशक्त रूपमा विभिन्न क्षेत्रमा काम गर्ने व्यक्तित्व हामीले गुमाएका छौँ र यस दुःखद अवसरमा सायद सबै जनताहरू जो यहाँ यत्रो ठुलो सङ्ख्यामा उपस्थित हुनुहुन्छ, हामीले उहाँप्रति गहिरो हार्दिक श्रद्धाञ्जली अर्पण गर्नुपर्छ भनेर नै यत्रो मान्छेहरू जम्मा भएका छन्। म पनि उहाँप्रति श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु।
मैले पनि अलिकति जोड्न खोजेँ, जस्तो उहाँले जुन सपना देख्नु भएको थियो, जुन विकासको चाहना राख्नु भएको थियो, सँगै एउटै पार्टीमा हुनुहुन्छ, त्यो प्रतिबद्धता पुरा गर्नलाई यहाँको के
होइन, मैले त जहिले पनि हाम्रो देशको स्वतन्त्रता, सार्वभौमसत्ता, अखण्डता, नेपाली जनताको सर्वोपरि हितमा जोड दिँदै आएको छु र यो काम सम्पन्न गर्नको लागि हाम्रा साधन स्रोतहरू परिचालन गरेर हामीले देशलाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो प्रतिबद्धता हो। हामीले चुनाव घोषणापत्र मार्फत, हाम्रा राजनीतिक घोषणापत्र मार्फत हामीले जुन प्रतिबद्धता जाहेर गरेका छौँ, हामी यी तपाईँले अघि उल्लेख गरेका कुराहरू गर्नलाई हामी प्रतिबद्ध छौँ र यही प्रसङ्गमा नै हामीले पार्टी वितरण पनि गरेका हौँ र हामीले यी कामहरूलाई सम्पन्न गरेर अगाडि बढ्नुपर्छ भन्ने
हस्, धेरै धेरै धन्यवाद। हामीले उहाँसँग सँगै राजनीति गर्नुभएका नेताहरूसँग कुराकानी गऱ्यौँ र कसरी सम्झनुहुन्छ रविन्द्र अधिकारी र उहाँले देखेको सपना पुरा गर्नका लागि अब तपाईँहरूको प्रतिबद्धता के रहन्छ भनेर हामीले सँगै राजनीति गरिरहेका नेताहरूलाई सोध्यौँ। र अब यसैबिच म हाम्रा दर्शकमाझ सहकर्मी निवेश कुमारलाई जोड्न चाहन्छु र निवेश कुमारले यहाँको वस्तुस्थिति ब्रिफिङ गर्नुहुन्छ।
सातवटा।
रविन्द्र अधिकारीलाई कसरी सम्झिनुहुन्छ?
रविन्द्र अधिकारी एउटा होनहार भविष्यको नेता, राष्ट्रको नेता हुन्छ। उहाँमा जुन प्रतिभा थियो, जुन उत्साह र जोस थियो, जुन सुझबुझ थियो, त्यो कमै मान्छेमा पाइन्छ। र उहाँ आफ्नो प्रतिभा र क्षमताले नै त्यत्रो पार्टीको चाहिँ महत्त्वपूर्ण हैसियतमा पुगिसक्नु भएको मान्छे। र अहिले उहाँको निधन, यो दुर्घटना जो भयो र उहाँको साथमा जो अरू पनि जो चाहिँ 7जना दिवंगत हुनुभयो, यो राष्ट्रको लागि अत्यन्त ठुलो क्षति हो। र धेरै यो मुलुकमा धेरै ठुलो एउटा चाहिँ नराम्रो घटना अहिले भएको छ र यो एउटा अर्को विपत्ति जस्तो रूपमा आयो। अगाडि त्यही ठाउँमा गोपाल राई लगायतका मानिसहरूको निधन भएको थियो र यो नेपाली आकाश सुरक्षित छैन भन्ने पनि यसले अलिकति हामीलाई चाहिँ नि झस्काएको छ। अब रविन्द्र अधिकारी एकजना धेरै नै भोलिको लागि चाहिँ नि नेपालमा अत्यन्त राष्ट्रको लागि चाहिँ नि होनहार चाहिँ नि नेतृत्व दिन सक्ने मान्छे आज चाहिँ नि हामीले गुमायौँ। यो चाहिँ नेपालको लागि चाहिँ नि राष्ट्रकै लागि र नेपालको यो परिवर्तित सन्दर्भमा नेपालको सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउनुमा पनि उहाँहरू जस्ता प्रखर युवाहरूको योगदान रह्यो र अब यसलाई सफल पार्न पनि र यो परिवर्तनलाई सफल पार्न पनि उहाँको धेरै ठुलो भूमिका चाहिँ देशले अपेक्षा गरेको थियो र आज त्यो अभाव खड्किएको छ हामीलाई। त्यसकारण चाहिँ यसबाट सबै देशवासीले चाहिँ दुःख मान्नुपर्ने अत्यन्त सङ्गीन घडी आएको छ र उहाँ एउटा पार्टीको मात्रै नोक्सानी होइन, रविन्द्रको क्षति कम्युनिस्ट पार्टीको मात्रै चाहिँ नि यो क्षति होइन, यो मुलुककै क्षति हो भनेर मैले महसुस गरेको छु। र यस्ता प्रतिभाशाली युवाहरूबाट नै देश चाहिँ बन्ने हो। त्यो देश बन्नको लागि चाहिँ जुन एउटा चाहिँ थियो आज चाहिँ हामीले गुमाएका छौँ। त्यस भएको हुनाले म यो घडीमा अत्यन्त दुःख व्यक्त गर्न चाहन्छु। नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म रविन्द्र अधिकारी, उहाँको परिवार र चाहिँ नेपाल कम्युनिस्ट पार्टी र चाहिँ उहाँ सम्पूर्ण चाहिँ संस्कृति मन्त्रालय परिवार सबैलाई म गहिरो संवेदना प्रकट गर्न चाहन्छु र स्वर्गीय रविन्द्र अधिकारीको आत्माले शान्ति पाओस् र चाहिँ नि उहाँको उत्साहबाट हामी सबैले प्रेरणा लिएर यो राष्ट्र निर्माण गर्ने कुरामा नेपाललाई समृद्धिको यात्रामा अगाडि लाने, समृद्धिको बाटोमा अगाडि लाने जुन चाहिँ सङ्कल्प उहाँहरूले लिनुभएको थियो र वास्तवमा भन्ने हो भने नेपालको उन्नतिको आधार पनि पर्यटन, एउटा पर्यटन हो, कृषि क्रान्ति हो र ऊर्जा विकास हो र यो तिनवटा कुरा महत्त्वपूर्ण हुन्, समृद्धिका आधार हुन्। र आज रविन्द्र अधिकारीले जुन लक्ष्य लिएर अगाडि बढ्नुभएको थियो त्यसलाई पुरा गर्ने काममा हामी सबैले कम्मर कसेर लाग्नुपर्छ, इमान्दार भएर लाग्नुपर्छ।
सर टाढै टाढा के भयो त? यो भयो त, रिस्टार्ट भयो त्यो खै त तिमीलाई यार।
नेकपा एमालेदेखि नै सँगै रहनुभएका नेता, नेकपाका नेता लामो समय सरकार।
सायद रविन्द्र अधिकारीलाई बिर्सिने रविन्द्र अधिकारी मेरो जीवनमा यो रित भरिने कुरा पनि
माननीय
नेपाल सरकारका मन्त्री, पार्टीका नेता, कार्यकर्ता।